बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। जसरी हामीले बितेका दिनहरूमा भजनसङ्ग्रह 45 लाई हेरिरहेका थियौँ, आज पनि हामी भजनसङ्ग्रह 45 को 8 वचनको अध्ययनमा हामी जानेछौँ। आज हामी एकदमै सरल तर अत्यन्तै गहिरो सत्यलाई हेर्नेछौँ कि येशू हामी सँगै हुनुहुन्छ र उहाँको उपस्थितिले हाम्रो दुःख, हाम्रो डर, हाम्रो चिन्ता सबैमा शान्ति दिन्छ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तपाईंका सबै पोसाकहरू मुर्र, एलवा र तेजपातको बास्नाले सुगन्धित छन्। हस्तीहाँडले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईंलाई प्रसन्न तुल्याउँछ।
अब यहाँ भजनसङ्ग्रह यस 45 को 8 ले भन्दछ कि येशूका वस्त्रहरू मिर्रा, अलोएस र क्यासियाको सुगन्धले भरिएको छ। यो सुगन्ध कुनै कथा होइन, हाम्रो थाकेको मनलाई बल दिने सत्य हो। अब सबैभन्दा पहिला हामीले जुन यहाँ देखेका छौँ, मुर्र, एलवा र तेज पत्ताको बास्नाले सुगन्धित जुन भनिएको छ, हामी एककुण्टालाई हेर्नेछौँ। सबैभन्दा पहिला हामी मुर्रलाई हेर्नेछौँ। मुर्र एउटा मूल्यवान पदार्थ हो। जन्मदा प्रभु येशूलाई यही मुर्र उपहार दिएको थियो र क्रुसमा उहाँलाई यही पदार्थ प्रयोग गरियो। यसलाई जहाँ राखे पनि थोरै मात्राले पनि पुरै ठाउँ सुगन्धित बनाइदिन्छ। यसले हामीलाई सम्झाउँछ कि प्रभु येशू हाम्रो जीवनमा हुनुहुन्छ भने कठिन परिस्थितिमा पनि उहाँले भित्रैदेखि शान्ति र मिठास दिनुहुन्छ। त प्रिय श्रोता, तपाईँ एक्लिनुभयो भने या सम्झनुहोस्, उहाँ नजिक हुनुहुन्छ। तपाईँलाई कसैले नराम्रो भन्यो भने उहाँ तपाईँलाई आदर गर्नुहुन्छ र तपाईँ थाक्नुभयो भने उहाँ तपाईँलाई बल दिन तपाईँसँग हुनुहुन्छ। तपाईँको गाउँ टोल, तपाईँको समाजले तपाईँलाई नबुझे पनि, परिवारले नदेखे पनि येशूले तपाईँलाई बुझ्नुहुन्छ। र दोस्रो कुरा हामी यहाँ देख्छौँ एलवा। अब यो एलवा थोरै तितो हुन्छ। यो घाउ निको पार्न र शरीर तयार गर्न प्रयोग हुन्थ्यो। यसले हामीलाई सम्झाउँछ कि येशूले धेरै दुःख सहनुभयो ताकि आज तपाईँको दुःखमा उहाँले साथ दिन सक्नुभएको होस्। येशूले के के सहनुभयो उहाँको जीवनमा तपाईँले अध्ययन गर्नुभएको छ भने धेरै कुराहरू छ। मानिसले गरेको अपमान, जङ्गलका ती उपवास, आफ्नो नजिकका साथीहरूले धोका दिएको त्यो पीडा, क्रुसमा सहनुभएको र मानसिक दुःख त हामीले त्यो सबै अध्ययन गरि नै सकेका छौँ। त यो सब किन? प्रिय श्रोता, परमेश्वरका प्रिय सन्तान, उहाँले तपाईँलाई आफ्नो बहुमूल्य रगतद्वारा किन्नुभएको छ, तपाईँलाई बचाउन, तपाईँलाई बल दिन र तपाईँको जीवनमा एउटा आशा दिन। यो संसार अन्धकारले भरिएको छ। मानिसहरू पापमा रहेको कारण यस संसारमा केही दिनको सुख र आनन्दलाई खोज्छन्, तर त्यो सुख, त्यो आनन्द, त्यो रमाइलो केही समयमा टलिजाने हो। तर यदि तपाईँ प्रभुमा विश्वास गर्नुहुन्छ भने, प्रभुमा तपाईँको बल र आशा छ भने तपाईँ अनन्तकालसम्म उहाँसँग वास गर्न योग्य हुनुहुन्छ। हिब्रू 12:2 भन्दछ, येशूलाई हेर जसले अगाडि राखिएको आनन्दको लागि क्रुसलाई सहनुभयो। आज तपाईँले पनि धेरै सहनु परेको हुनसक्छ, आरोप हुनसक्छ, परिवारले तपाईँलाई गलत बुझेका, तपाईँको गाउँ टोलबाट आएको त्यो दबाव, आर्थिक समस्या र एक्लोपन। तर प्रभु येशूले पहिले नै सबैभन्दा ठुलो दुःख सहिसक्नुभयो। त्यसैले उहाँ तपाईँको दुःखभन्दा टाढा हुनुहुन्न, नजिक हुनुहुन्छ, साथमा हुनुहुन्छ र ताकत दिन तयार हुनुहुन्छ। र अब अर्को कुरा हामी यहाँ देख्छौँ, तेज पत्ता, यानि इङ्ग्लिसमा भन्यो भने क्यासिया। तेज पत्ता एउटा निको पार्ने औषधि जस्तै थियो। येशू जहाँ जहाँ जानुभयो उहाँले मानिसलाई निको पार्नुभयो, कुष्ठरोगी, अन्धा, पक्षघात भएका, दुखी र निराश सबैलाई। त्यसै गरी उहाँ आज पनि हाम्रो मन, हृदय र परिस्थितिहरू निको पार्न सक्नुहुन्छ। यशायाह 61:1 भन्दछ, प्रभुले हृदयका टुटेकाहरूलाई बाँध्न पठाउनु भएको छ। प्रिय श्रोता, यदि तपाईँको मन थकित छ भने, डर छ भने, पीडा छ भने प्रभु येशूको उपस्थितिले त्यो तेजपत्ता जस्तै काम गर्छ, मनलाई शान्त पार्छ, बल दिन्छ र आशा दिन्छ। त येशू हाम्रो लागि आज के गर्नुहुन्छ त? प्रभु येशूले अहिले स्वर्गमा र तपाईँको हृदयमा वास गर्नुहुन्छ, तर हाम्रो जीवनमा प्रत्यक्ष काम पनि गर्नुहुन्छ। उहाँले हाम्रो बोझ बोकिदिनुहुन्छ, उहाँले हाम्रो लागि बिचवाईको प्रार्थना गर्नुहुन्छ, उहाँले हामीलाई धर्मी बनाइदिनुहुन्छ, उहाँले हामीलाई सुरक्षित राख्नुहुन्छ। त यस्तै थोक भइसकेपछि पनि यदि तपाईँको जीवनमा आज परीक्षाहरू आइरहेका छन् भने यसको अर्थ प्रिय श्रोताहरू, धेरैजसो गाउँमा क्रिस्चियन जीवन सजिलो हुँदैन। अरूले हेला गर्छन्, तपाईँलाई गलत आरोप लगाउँछन्, कहिलेकाहीँ परिवारले पनि साथ दिँदैनन्, आर्थिक दबाव हुन्छ। यस्तो बेलामा याद राख्नुहोस्, येशूका सुगन्धित वस्त्रहरू तपाईँको जीवनमा छिरेका छन्। मुर्रले मिठास दिन्छ, आलेपले तपाईँको पीडा बुझ्छ र तेजपत्ता जस्तै उहाँले तपाईँलाई निको पार्नुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न। त्यसै कारण यस सत्यमा तपाईँ अडिग रहनुहोस्, येशूलाई हेर्नुहोस्, समस्यालाई भन्दा येशूमा ध्यान दिनुहोस्। जति जति उहाँलाई नजिकबाट बुझ्नुहुन्छ त्यति डर, चिन्ता र दुःख तपाईँको जीवनबाट कमजोर हुँदै जान्छ। उहाँलाई अझै नजिक बसाल्नुहोस्, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, सङ्गतिमा जोडिनुहोस्। यी कुरा कठिन परिस्थितिमा तपाईँको बल बन्नेछन्। र संसारको सुगन्ध होइन, येशूको सुगन्धलाई खोज्नुहोस्। संसार आकर्षण लाग्न सक्छ, पाप, लोभ, लालसा, मान, सम्मान, यी सबै तपाईँ येशूको नजिक आउनुभयो भने यी कुराहरू तपाईँलाई फिक्का लाग्न थाल्छ। जब यदि तपाईँ प्रभु येशूको वास्तविक मिठासलाई अनुभव गर्नुहुन्छ भने। र अन्त्यमा उहाँको साक्षी बन्नुहोस्। गाह्रो होस् वा सजिलो होस्, प्रभु येशूको प्रेम, क्षमा, उद्धार निडर भएर सुनाउनुहोस्, किनकि उहाँ 10,000 मध्ये एकदमै प्रमुख, उत्कृष्ट र सुन्दर प्रभु हुनुहुन्छ। त प्रिय दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरू, बुझ्नुहोला, येशू राजा हुनुहुन्छ। उहाँ केवल स्वर्गमा होइन, तपाईँको जीवनमा उपस्थित राजा हुनुहुन्छ। तपाईँको आँसु उहाँले देख्नुभएको छ, तपाईँको प्रार्थनाको आवाज उहाँले सुन्नुभएको छ, तपाईँको सङ्घर्ष उहाँलाई थाहा छ र उहाँ भन्नुहुन्छ, डर नमान, म तिम्रो नजिक छु। येशूका यी सुगन्धित वस्त्रहरूको मिठास, मुर्र अनि यो अलोएस अनि यो क्यासिया तपाईँको जीवनमा फैलिएको छ। समातिरहनुहोस्, आत्मा नछोड्नुहोस्। उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई यसमा अझै कृपा गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको यो बहुमूल्य वचनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, हाम्रो जीवनमा तपाईँले यतिका कुराहरू गरिरहनु भएको छ। पिता, तपाईँमा अझै बलियो हुन, तपाईँको वचनमा जरा गाड्न प्रभु हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। सम्पूर्ण जीवन प्रभु हामी तपाईँको हातमा सुम्पन्छौँ। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।